नमस्ते, राधे राधे। म तपाईहरुको साथी ज्योतिषी पूजा साधना तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। म तपाईहरुलाई हरिशयनी एकादशी अर्थात् तुलसी रोप्ने एकादशीको दिनको बारेमा केही चर्चा गर्न आएको छु। 2081 साउन 2 गते बुधबार जुलाई 17 तारिकको दिन हरिशयनी एकादशी अर्थात् तुलसी रोप्ने एकादशी परेको छ। त्यस दिन हामीले कसरी तुलसी रोप्ने, पुरानो तुलसी के गर्ने र तुलसी कुन दिशामा रोप्ने र कसरी चाहिँ हामीले हरिनारायण भगवानको कसरी चाहिँ व्रत बस्ने, कसरी पूजा गर्ने भन्ने बारेमा विविध कुराहरूमा चाहिँ चर्चा गर्न गइरहेको छु। कसैले पनि यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर लाभ उठाउन सक्नुहुन्छ। 2081 साल साउन 2 गते बुधबार जुलाई 17 तारिकको दिन हरिशयनी एकादशी अर्थात् तुलसी रोप्ने एकादशी परेको छ। यस दिनको भोलिपल्ट अर्थात् 18 जुलाईको दिन प्रदोष व्रत पनि रहेको छ। एकदम शुभ दिन परेको छ। यदि तपाईहरू एकादशीको व्रत बस्न चाहनुहुन्छ अथवा यस दिनबाट व्रत सुरुवात गर्न चाहनुहुन्छ भने तपाईले दशमीको दिनदेखि नै तपाईले शुद्ध रहेर माछा मासु लसुन प्याज एकदम शाकाहार रहेर व्रत सुरु गर्न सक्नुहुन्छ। दशमी, एकादशी र द्वादशीको दिन पारायण हुन्छ। 3 दिनसम्म चाहिँ तपाईले शुद्धतामा रहनुपर्ने हुन्छ। तपाईले यस दिनमा झुकिएर पनि नङ काट्ने, केश काट्ने, दारी काट्ने हैन, यस्तो कामहरू नगर्नुहोला। असत्य बाणी बोल्ने, धेरै बोल्ने, धेरै बोल्दा चाहिँ हामीले नराम्रो वाक्यहरू पनि बोल्ने हुन्छौँ। त्यो कारणले गर्दा धेरै बोल्ने हैन, कुकर्म गर्ने, यस्ता कुकर्म नगर्नुहोला। तपाईले चाहिँ यस दिनमा चाहिँ सकेसम्म दान, धर्म, कर्म हैन इत्यादि कुराहरू गर्न सक्नुहुन्छ। कतै मठ मन्दिर देवालयहरूको दर्शन गर्न जान सक्नुहुन्छ। तपाईले चाहिँ हरिको कीर्तनहरू गाएर पूजापाठ गरेर तपाईले चाहिँ यसरी व्रत बस्न सक्नुहुन्छ। तपाईले यस दिन गोबी, गाजर, साग, सलगम, लसुन प्याज यस्ता चिजबिजहरू पनि सेवन नगर्नु। यदि सकिन्छ भने पुरा रूपमा चाहिँ निर्जल, एकदमै निराहार भएर चाहिँ जल पनि नपी व्रत बस्नु। यदि स्वास्थ्य कमजोर छ भने तपाईले पूजा गरिसकेपछि, तुलसी रोपिसकेपछि तपाईले जल पानी हैन फल फुलहरू ग्रहण गर्न सक्नुहुन्छ। र तपाईले त्यस दिन बिहानै प्रातःकालमा उठेर सर्वप्रथम तपाईले स्नान गर्नुहोला। स्नान गरिसकेपछि तपाईले सेता पहेँला कपडाहरू धारणा गरिकन सुरुमा तपाईले सूर्य भगवानलाई जल चढाउनुहोला। सूर्यलाई जल चढाइसकेपछि हजुरले सङ्कल्प गर्नुपर्ने हुन्छ। तपाईले कस्तो खालको चाहिँ व्रत बस्दै हुनुहुन्छ। तपाईले हरेक किसिमको व्रत बस्नुहुन्छ। जुन व्रत बस्दा पनि तपाईको स्टार्टिङमा सङ्कल्प बिना त कुनै व्रत सफलै हुँदैन। त्यस कारणले गर्दा तपाईले कुन तरिकाले चाहिँ व्रत बस्दै हुनुहुन्छ हैन, त्यही अनुसार चाहिँ म फलानु नाम भएको, फलानु ठाउँको, म फलानु जिल्ला अन्तर्गत रहने हैन, यो देशमा बस्ने, यो ठाउँमा बस्ने, मेरो यो थरको, यो गोत्रको, मैले चाहिँ आज हरिशयनी एकादशी उनी हरि भगवान मेरो प्रभुको प्रसन्नको लागि मैले चाहिँ यो व्रत बस्दैछु। हे प्रभु, मैले जे सके जे जाने त्यही अनुसार हजुरको व्रत बस्छु। कसरी सक्नुहुन्छ? म चाहिँ जल पानी ग्रहण गरेर अथवा निराहार भएर तपाईँको चाहिँ व्रत बस्दैछु। हजुरले चाहिँ कृपा गर्नुहोस् हे हरि र मेरो व्रतलाई सफल पार्नुहोस्, मलाई शक्ति दिनुहोस्, मलाई रोग भोग शोकबाट मुक्ति दिलाउनुहोस्, मलाई रक्षा गर्नुहोस् भनेर तपाईँको मनमा भएका इच्छाहरू भन्दै तपाईँले चाहिँ कुन तरिकाले व्रत बस्ने हो त्यसरी तपाईँले कुश पानी जौ तिल लिएर चाहिँ हातमा लिएर त्यो जलले सङ्कल्प गर्नुहोस् र त्यो सङ्कल्प गरेको जल भुइँमा छोडिदिनुहोस्। त्यो छोडिदिइसकेपछि हजुरले त्यसपछि भगवानलाई तपाईले चाहिँ पञ्चामृत, घिउ, मह, चिनी, दुध, दहीहरू मिसाएर पञ्चामृतले चाहिँ स्नान गराउनुहोस्।
तपाईको घरमा शालिग्राम छन् अथवा विष्णु प्रतिमा, राम, जो जो कुछ हुनुहुन्छ उहाँहरूलाई नै आफ्नो भगवान हरि भगवान सम्झेर उहाँहरूलाई पञ्चामृतले स्नान गराउनुहोस् हैन। स्नान गराइसकेपछि लास्टमा तपाईले भोगमा चाहिँ भगवानलाई तुलसीका मञ्जरीहरू त्यस दिन त टिप्न मिल्दैन, तपाईले पहिले टिपेर राख्नुपर्छ है। तपाईले तुलसीका मञ्जरीहरू राखेर चाहिँ भगवानलाई चाहिँ तपाईले भोग लगाउनुहोस् हैन, त्यो गर्नुहोला। त्यसपछि तपाईले तुलसी आफ्नो पूजापाठ भ्याइसकेपछि तपाईले चाहिँ आरती, धूप, कपुरहरूले, घिउका बातीहरूले, तिलले भिजाएका तेलहरूले चाहिँ तपाईले पूजा गरिसकेपछि तपाईले चाहिँ यति भगवानलाई यो दिनबाट चतुर्मास जस्तो कि 4 महिनाको व्रत पनि हो। तपाईले यो 4 महिनासम्म यति भगवान हरिको नाममा 4 महिनासम्म तपाई नियममा रहेर व्रतै बस्न चाहनुहुन्छ भने पनि त्यस दिनबाट तपाईले सेतो कपडामा चाहिँ भगवान विष्णुलाई चाहिँ शयन गराउन सक्नुहुन्छ हैन। यदि होइन म सक्दिनँ भनेदेखि तपाईले यो 4 महिना चाहिँ चतुर्मासका कथाहरू श्रवण गरेर सुनेर चाहिँ तपाईले त्यसरी पनि व्रत बस्न सक्नुहुन्छ हैन। तपाईले यदि 4 महिनै व्रत बस्ने हो भने चाहिँ तपाईले सुरुमै सङ्कल्प गर्ने बेलामै त्यो सङ्कल्पमै भन्नुपर्ने हुन्छ हैन। त्यस कारणले गर्दा अनि त्यसपछि पूजा गरिसकेपछि धूप आरती बत्ती सबै भइसकेपछि क्षमा याचना गर्न नभुल्नु। त्यो गरिसकेपछि तपाईले तुलसी रोप्नुहोस्। अब तपाईले तुलसी गमला अथवा मठ बनाएर रोप्न सक्नुहुन्छ र कुन दिशापट्टि रोप्ने त? तपाईले उत्तर पूर्व दिशा अर्थात् ईशान्य कोणमा अथवा उत्तर दिशा अथवा पूर्व दिशा, वास्तु अनुसार तपाईले यो दिशाहरूमा रोप्नु भयो भने तपाईको घरमा भएका वास्तु दोषहरू पनि शान्ति हुन्छन्। तपाईले चाहिँ उत्तर पूर्व दिशाहरूमा ईशान्य कोणमा चाहिँ तुलसीको बोट रोप्नुहोला। तपाईको यदि पुरानो सुकेको तुलसी छ भने त्यसलाई ओखालिदिनुहोस्। ओखाल्ने बेलामा पनि ओम नमो भगवते वासुदेवाय भन्दै तपाईले ओखाल्नुहोला। रोप्ने बेला पनि यही मन्त्र भन्दै फेरि अर्को वृक्ष भनौँ न तुलसीको बोट रोप्नुहोला। यदि तपाईको पहिलेदेखिको तुलसी मरेको छैन हैन, हरियै छ भने पनि त्यो तुलसीलाई ओखालेर अर्को ठाउँमा चाहिँ तपाईले सार्न सक्नुहुन्छ। ओखाल्ने बेलामा पनि ओम नमो भगवते वासुदेवाय भन्दै ओखाल्नुहोस्। रोप्ने बेलामा पनि ओम नमो भगवते वासुदेवाय भन्दै रोप्नुहोला। यसरी रोपिसकेपछि हुन त यो दिनैभरि एकदमै शुभै शुभ छ एकादशी हैन, आजको दिन एकदम शुभै शुभ छ। तर तपाईहरू जसलाई चाहिँ एकदम साइत एकदमै शुभ मुहूर्त चाहिन्छ भनेदेखि तपाईले तुलसी रोप्नको लागि बिहान 5:25 देखि 8:40 सम्मको समय एकदमै राम्रो छ। त्यो समयमा तपाई रोप्न सक्नुहुन्छ। यदि यो टाइममा भ्याउनु भएन भने 10:30 देखि 12:05 सम्मको समय पनि एकदम राम्रो रहेको छ। अनि तपाईले जुन तुलसी रोप्दा चाहिँ जोडी बनाएर रोपिदिनुहोस्। जोडी बनाएर रोप्नु भने एउटा मरिहाल्यो भने पनि एउटा त जीवितै रहन्छन् नि त। अनि त्यो कारणले गर्दा जोडी बनाएर रोप्नु होला। यदि जुठो सुतक परेको छ भने र केही दिनमै जुठो सुतकबाट अब तपाईलाई छुटकारा मिल्दैछ भने तपाईले आफ्नो छिमेकीलाई बोलाएर छिमेकीलाई रोप्न लाउन सक्नुहुन्छ, उहाँलाई नै जल चढाउन लाउन सक्नुहुन्छ। यदि रजस्वलामा हुनुहुन्छ भने घरको अरू नै सदस्यहरूलाई रोप्न लगाउनु होला हैन। अनि तपाईले यो सब कार्य गरिसकेपछि भोलिपल्ट तपाईले स्नान गरेपछि दान पूर्णपात्र गर्नुहोला र कुनै पण्डित गुरुहरूलाई त्यो जुन पूर्णपात्र गरेको सरसामान दिनुहोला। त्यसपछि भगवानको चरणको जलपान गरेर उहाँलाई भोग लगाएका प्रसादहरू चाहिँ ग्रहण गरेर आफ्नो व्रतलाई चाहिँ तोड्न सक्नुहुन्छ। यसरी दशमीको दिनदेखि एकादशी, दशमी, एकादशी, द्वादशी 3 दिनसम्म चाहिँ हामीले एकादशीको अघि पछि पनि यही तरिकाले चाहिँ हामीले व्रतको पालना गर्नुपर्ने हुन्छ। मेरो प्रस्तुति के कस्तो लाग्दैछ, केही बुझ्नु भएको छैन भने कमेन्टमा तपाईले लेखेर मलाई सोध्न सक्नुहुन्छ। र आजको बसाइबाट म बिदा हुन चाहन्छु। फेरि भेट अर्को भिडियोमा, तबसम्मको लागि सबैमा राधेश्याम।